Heyo, heyo, heyo. Hello everyone. नमस्ते सबैजनालाई अनि welcome to Zen vlog. So म चाहिँ अहिले बौद्धमा हो अनि आज चाहिँ हामी, म र मेरो साथी चाहिँ गोकर्ण फरेस्ट को त्यो झन्डा रहेछ नि त, नेपालको झन्डा छरे भनेर यसो भने होइन, त्यसैले गर्दाखेरि चाहिँ त्यहाँको झन्डामा गएर फोटोसोटो खिच्ने अनि त्यसपछि त्यहाँ आज टुर गर्न आँटेको छ।
बाहिर।
अनि त्यही हो, अहिले चाहिँ जाउँ न हामी फर्स्टमा चाहिँ टिबेटन स्पेगेटी खान जान्छौँ। अनि हामी चाहिँ अहिले ठ्याक्क बौद्धको अलिकति माथि त्यो भित्रपट्टि छिरिसकेपछि चाहिँ यस्तो बाटो आउने रहेछ। रसको यसले कता छिरायो छिरा आया फुलबारी खाजा घर, फुलबारीमा खाजा घर लैजा है भनेको ठ्याक्कै खाजा घर लेखै ठाउँमा ल्याएछ कि। अब अहिले फेरि स्वागतम।
धन्यवाद।
सो बौद्ध फुलबारी खाजा घरमा आइपुग्यो। अनि यहाँ चाहिँ अब स्पेगेटी प्लस लाफिङ, यो ड्राई पनि खाने झोल पनि खाने। अनि म भएको ठाउँमा चाहिँ जहिले पनि मेस्टअप हुन्छ होइन। अब खानेकुरा वेट गरेर कस्तो भोक लाग्छ। सुक्खा लाफिङ खाइसकेको हो। म चाहिँ फोटो खिच्नुभन्दा भिडियो गर्नुभन्दा अगाडि नै खाइसकेँ किनभने आम फुडी। ए स्पेगेटी, अब स्पेगेटी आयो। किन यहाँ खोइ त उति आएन नि त।
के चाहियो तँलाई? सस भुइँ मारेँ फेरि मैले।
ल मलाई चपस्टिक चाहियो, कस्तो खाएको जस्तो फिल भयो।
पहिला मजाले चाल न।
यहाँ मलाई हतार भइसक्यो, बिहानदेखि केही खाएको छैन गाइस, खाना मात्र खाएर आएको। खाना खाएको भन्दा नि बिहानै बिहानको कुरा हो नि त। कति बजी थाहा छ तँलाई? 12:30 हो।
गुड।
दुई तिन आधी घन्टा जतिमा त मलाई त अनि भोक लागिसक्छ नि त। माया माया म चाहिँ पुरै अब मानिया energy drink, this is Red Bull है, खाना आँटेको। अब जुसहरू चाहिँ अहिले चाहिँ इनर्जी नपुगेको कारणले गर्दाखेरि चाहिँ अब बच्चाहरूले जस्तो के जुस खाइराख्नु भनेर चाहिँ पुरै रेड बुल खान आँटेको।
खानेछ
अनि रेड बुल चाहिँ अब फेरि अहिले चाहिँ यस्तोमा आउनु थालेछ है। बुल चाहिँ छ दुईवटा रेड बुल सो डेट पनि छ रहेछ। ए सो गाइस मलाई चाहिँ यहाँ फुलबारी रेस्टुरेन्टको दिदीले चाहिँ 10 रुपियाँ चाहिँ के गर्नुभएको छ भन्दाखेरि के गरेको छ भन्ने छुट दिनुभएको छ।
छुट।
खासमा 610
आज तेरो खुसीको सीमा रहेछ। आँखाबाट आँसु खलखल बगिरहेछ, 10 रुपियाँ छुट गरिदियो भनेर।
610 भएको थियो, दिदीले मलाई 10 रुपियाँ छुट दिनुभयो। खासमा खुसी लागेको कि त्यो त हो अहिले। सो गाइस हामीले चाहिँ अब लाफिङ अनि सबै कुराहरू खानेकुराहरू टिबेटन स्पेगेटी एन्ड एभ्रिथिङ खाइसक्यो। अब it's time to go, let's go buddy. पुग्यो हामी। त्रिचुली पुग्यो हामी। त्रिचुली पुग्यो। अनि अब म तपाईँहरूलाई लोकेसन भनिदिन्छु होइन। लोकेसन चाहिँ बौद्धबाट सिधा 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 बाङ्गो सिधा अनि बाङ्गो सिधा गरेर हिँड्ने। I think मैले भनेको लोकेसन भन्दा तपाईँहरू गुगल म्याप गर्नुभयो भने चाहिँ that's so better रहेछ। खोला नाला
हरियाली नि मिल्यो, खोला पनि मिल्यो।
गाइस, मलाई यसले भ्लग नै गर्न दिइरहेको छैन, किनभने यो बोले बोले गर्छ, मभन्दा बेसी यो बोलिन्छ।
धन्यवाद।
गाली गर्यो भने धन्यवाद भन्छ, कुट्यो भने धन्यवाद, उसको जतिखेर धन्यवाद हुन्छ। नीलकण्ठ नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। जगदोल प्रवेशद्वार। अहिले चाहिँ ब्याग खसेको अवस्था।
त्यहाँ पुगेको हेर्दा जगदोल प्रवेशद्वार।
हाई बाई। जगदोल टोलभित्र चाहिँ हामी प्रवेश गरिरहेछौँ। अनि प्रगतिमा भुर्र भुर्र भुर्र। स्कुटर हो, नेक्स्ट टाइम चाहिँ बाइकमा आउँछ। ऊ गोकर्णेश्वर हिल साइड रिजोर्ट यसमा जाने ल, अब यसमा जानुपर्छ।
यो हेर
ड्राइभिङ लाइसेन्स हो, अघि चाहिँ मैले बसिदिएको। So same scooter.
है,
सो कहाँ कहाँ हो झन्डा चाहिँ?
झन्डा त माथि हो होइन, अनि उता पाइला
अँ हिँडेर जाउँ न त। स्कुटर पुग्ने चाहिँ झन्डा भएको ठाउँ भनेर चाहिँ कहाँ हो?
हजुर त्यही हो माथि त्यहाँ दिन्छ तँलाई।
उयोबाट जाउँ न, स्कुटर लानु मिलिरहेको छ। प्रवेश निषेध भन्ने ठाउँमा चाहिँ जानु हुँदैन है गाइस, तर मलाई चाहिँ लास्टै फेरि प्रवेश निषेध, म यहीँ झर्छु, धेरै हिँड्नुपर्छ। छोड चक्लेट दिएर आउँछु मैले फेरि।
ब्याग बोक्ला पहिला चढ। अनि
सो मैले बहिनीहरू देखेँ त्यहाँ, मलाई चक्लेट दिनु मन लाग्यो, तर सबैलाई पुग्ने चक्लेट छ त। बाई हाई, कहाँ जानु लाग्यो तिमीहरू? Bye bye.
नाम के हो?
बाटो खाऊ ल, एउटा मात्रै थियो क्या, सबलाई दियो है अलिअलि।
हजुर।
जेम ब्लग्समा है, JDM blogs.
Bye bye.
High five. Bye JDM है, बाई। के भयो, धेरै पपुलर पहिल्यै नै भइसक्यो क्या म। So welcome guys, welcome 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 jungle world. So हामी चाहिँ अहिले गोकर्ण फरेस्टमा आइपुग्यौँ। अब मेरो प्लान भनेको चाहिँ गोकर्ण रिजोर्टमा गएर, ओइ यता देखा, यहाँ पन्जा खस्यो, अब म समात्छु त टिप्न जा।
कसको पन्जा हो यो?
यस्तो हो नि त कुरा भनेको।
कसको पन्जा भन्ने कुरा हो कि यो?
यो
यहाँले सबै माटो माटो भयो त हो।
ल भयो, अब त चाहिँ समात्ला।
यसो गर्नु त्यो सामान
सगरमाथा चलेको फिल भइरहेछ। जङ्गल जङ्गल हो गया। सो बन्जी जम्प चाहिँ कसरी गर्ने भनेर म तपाईँहरूलाई सिकाउँदैछु। अस्ति नै चस्मा फुटेछ नि त, आँखाले देखिरहेको छ नि, त्यही पनि हालिदिन्छ। In the name of love. आयो मेरो खुट्टा कस्तो खालको बाङ्गो खालको भुँडी रहेछ कि, ब्यालेन्स नभए पनि मेरो टाउको फुटिन्छ। गोकर्ण रे। आज चाहिँ सन्डे चाहिँ मेरो हाम्रो अफिसमा हिजो के गरेर घुमिरहेको एक्सर्साइज गरेर केही नै भएको खतरै भोलि। So I'm so tired right now. अनि अब झन्डा भएको ठाउँमा, सरी it's not झङ्गा, झन्डा भएको ठाउँमा चाहिँ पुग्न आँट्यो। मेरो मुखमा ब्रेसलेस राखेर हो कि म राम्रोसँग बोल्न सकिरहेको छैन एक त। अर्को त म यो ब्याग गरौँ भएर हिँड्न सकिरहेको छैन। अर्को त यो जङ्गलको बाटो धेरै लामो भएर नि म पुग्न सकिरहेको छैन। अनि अर्को कुरा फेरि घाम फेरि क्याप ल्याउनु बिर्सेको भएको कारणले
हेलमेट लगा।
म झनै लाउन आँटेको कि
भएको टाइम टाइममा मान्छ।
टाइम टाइममा होइन, कहिले पनि मान्दैन तँले भन्नु त, मैले कसैले भन्नु मान्दैन except my father, my mother And then bigger than me. Specially मलाई साथीहरूले भनेको त मान्दै मान्दैन,
किन नि त्यस्तो?
किनभने म डन हो नि त। बरु भोटेले भनेको चाहिँ मान्छ है, घरको डनै मै हो। Number one don is me and second don is Zyako Bhote. So guys, if you want to know about more about him भने चाहिँ होइन, if you guys are dog lover then follow, do follow. त्यस्तो धेरै गाह्रो पनि भएको छैन मलाई भनेर एक्टिङ गरेर, तर लास्टै गाह्रो भइरहेको छ। ZYACHOO BHOTEYYमा इन्स्टामा फलो गर्न सक्नुहुन्छ। धन्यवाद। सो अहिले चाहिँ म चाहिँ गोकर्ण सोर फरेस्ट डाँडामा पुगेँ। अनि यहाँ चाहिँ उ त्यो पनि रहेछ। आइनो त के हो तर राम्रो छ, जस प्रवेश निषेध भनेर मना भएर म त प्रवेश पनि गरेको छैन। आम सो अबिडियन्ट नि त। अनि त्यही हो। अनि यो साइडबाट गयो भने चाहिँ त्यो के अरे फ्ल्याग भएको त्यो ठाउँमा पुग्छ अरे भनेर भनिरहेको थियो। अनि अरू चाहिँ भ्यू चाहिँ यस्तो छ यहाँको। यो चाहिँ वान हिल ट्री जस्तै जङ्गल।
ओ त्यो देखिस् झन्डा देखेछु म हेर्न।
खोइ अँ देखेँ, त्यही झन्डा हो, यहीँबाट देख्दो रहेछ त।
यहीँ देखिरहेको छ नजिकै त्यहाँ मै बसिरहेको मिल्छ जान्छ।
स्कुटर डाउन मिल्ने रहेछ। हुन्छ, अब चाहिँ हामी तलतिर प्रस्थान गर्दै गरेको अवस्था।
सो के झन्डामा जाने अब? सुट लिएर जाउँ है। Okay,
Go and bring that scooter over here and
then what?
then I'll ride.
You don't need to ride, I will ride.
Your riding skill is so slow, bro. Like a slow motion. Brrr, brrr. My riding skill is brrr, boom, brrr, boom. कस्तो लाग्यो तँलाई यो स्किल सही लाग्यो है?
Thank you.
सो अब सुन्दरीलाई बिस्कुट दिन आँटेको। अब म यहाँ जान्छु अनि त्यसपछि भोटेको साथी, भोटेको गर्लफ्रेन्ड होइन साथीलाई बिस्कुट दिन्छ। म चाहिँ ए के अरे बिस्कुट छ होइन, दिनु न दुइटा। आज त्यहाँ बस्दै त्यसलाई गर्मी भइसक्यो, पुरा भित्र आइदिरहेको के त्यो खा सबै जा। तर सुई लागेको छैन होला क्या, तैँले टोकिस् भने फेरि। उतै एउटा थियो, उ त्यसलाई लिनु भयो। त्यो सबै खा, यो सबै खा, पछि फर्किने बेला दिनुहुन्छ ल त्यसलाई चाहिँ ल्याइहाल्दा।
त्यही गर्ने भने राम्रो।
सो अब त्यसलाई दियो होइन, अनि अब हामी जान लाग्यो।
बस्न यो माथिदेखि जाने हो।
ल मलाई आज यो कालो छ नि त, अनि मलाई पनि पुरै ओ my goodness, यस्तो बाटो थियो। तैँले पहिला किन भनिनस्? किन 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 तिम्रो तस्बिर।
मलाई थाहा थिएन, माथितिर त राम्रै थियो भने।
ओए ओए, यो फास्ट फास्ट हुन्छ है राम्रोसँग तल। हुन त यो नि प्रोफेसनल राइडर नै हो।
अरू
धेरै म बेलुका भयो भने चाहिँ I can walk like,
त्यहाँ गर्ने हो
तर पनि नहिँड्ने कि धेरै हिँड्ने कि एकै दिन। लुक एट this, यो घर चाहिँ कस्तो बवाल थियो मलाई।
ए एरिया जस्तो लाग्यो त्यो।
बिहानतिर आयो भने चाहिँ सही रहेछ यो वाकको लागि। ओइ झन्डा खोइ, ए सरी, झन्डा चाहिँ यता रहेछ। म झन्डा खोजिरहेको थिएँ, झन्डा यता रहेछ कि ठ्याक्क। So this is a view, Jagadol Jhanda Park. This is Jhanda Park and this is Jagadol at the same time.
Jagadol हो, जगडोल होइन।
So Jhanda Park, finally I'm here at Jhanda Park. So अब म चाहिँ ह्यान्डसमलाई फिड गराउन आँटिरहेको। टारा रिप्रेजेन्टिङ ह्यान्डसम। टारा सिट डाउन, बस्नुहोस् बस्नुहोस्, sit down. Good boy, good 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 good. You so पानी छैन है, माथि गएर आफै खाने। सरी, हावाले अलिकति दुई तिनवटामा एउटा चाहिँ क्याचअप गर्छ भने। सो हामी चाहिँ झर्ना पार्कबाट चाहिँ अब अघि आएको जङ्गलतर्फ चाहिँ त्यो भित्रभित्र चाहिँ जान आँटेको। अनि सो यहाँ चाहिँ यस्तो छ है एरियाहरू चाहिँ, बस्ने ठाउँहरू चाहिँ बिहान र बेलुका भयो भने चाहिँ सो कुल है। मलाई चाहिँ दिउँसो त्यति घुम्नु मन लाग्दैन, गर्मी महिनामा स्पेसली। जाडोमा त ठिक छ, गर्मीमा चाहिँ I just hate summer, I really don't like it personally. So summer लभरहरूलाई चाहिँ नो अफेन्स है फेरि। अनि मलाई चाहिँ हिउँ पर्ने ठाउँहरू चाहिँ एकदम मनपर्छ, चिसोहरू मनपर्छ, तर मेरो बडीलाई चाहिँ हुँदैन फेरि, which I like, my body doesn't like it. किनभने मेरो बोन्सहरूकोले प्रब्लम छ नि त होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई चिसो हुँदैन, तर मलाई चिसो नै मनपर्छ। के हो भने मलाई चिसो हुँदैन, तर मलाई चिसो नै मनपर्छ। सो अहिले चाहिँ अब रफ हजुर अँ पर्दैन, तँलाई राम्रोसँग चलाउन आएन अनि डराउनु विचार गरेको छ नि यसले।
सिप्री खेल्नु मनपर्छ पर्दैन? सिप्री खेल्नु मनपर्छ पर्दैन? ए हो, ल त्यसो होइन, मैले सिप्री खेल्नु मन छ त टाढा हुन्थ्यो नि त यहाँ,
ए ब्रोले पुरै हिरो बनेर फेरि
धुलै उडाइदियो त
त्यही भनेको। यसले टायर चाहिँ कस्तो छ, अर्कोवाला हालेको रहेछ नि त।
होला। त्यो
हामी चाहिँ अब भित्र जङ्गलभित्र जानु लागेको। फर्की फर्की नहेर मलाई। यहाँ बसौँ न, कसो राम्रो। सबै एरियाहरू किन यस्तै हुँदो रहेछ है, सेम सेम बहिनीहरूले। हामी लाइक सेम हाइट भन्नु खोजेको। Wow, this is so cool, cool.
तल बाटोमा
कता बाटोमा हेर।
बाटोमा त्यति जरुरी नहेर्नु झन्डै त शीतल छ।
यस्तोमा चाहिँ भएन, मलाई यस्तो शीतल चाहिँ मनपर्छ। अघि त घाम चर्कोमा मात्रै, अनि अघि चाहिँ त्यो तलबाट आयो जस्तो लाग्यो मलाई। ओ यहाँ सर्टकट रहेछ नि, यहाँबाट सिधै मलाई होइन त्यो तल पुग्दो रहेछ।
अन्त अनि पहाडमा जानुपर्छ होइन, अघि हाइटमा होइन, अनि त्यहाँदेखि सिधै हाम फाल्नुपर्छ होइन, सिधै माथि।
अँ
हो साँच्ची भनेको।
सर स्कुटरको आवाज, तिम्रो एक मुस्कान। अघि त्यो माथि थिएँ, अलि स्पिड चला। पुरा।
के भयो, झन्डै अगाडि पुगेर साँच्चीकै।
आयो।
तर चिप्लिँदै कि भर्खर दामी चिप्लिदिरहेको, सर्ट भइदिरहेको।
अँ सही है। अँ सर्ट भइदिएर आएर झन्डै लडायो क्या, सर्ट भएर पुरै होइन, पुरै सर्ट भइदिएर आएछ होइन।
गर्मी त हामी चाहिँ यो भरेको छैन, यहाँबाट वक गरेर आउँछु
अँ अँ थाहा छ मलाई, मैले जहिले त्यो वाक गर्दै अनि बिहान बेलुका वाक गर्ने यति अब थोरै भर्याङ लाग्थ्यो कि, अनि म फेरि माथि भर्याङसम्म पुग्थेँ नि त।
यो भनेको पनि छ नि त। सो that's गफ है गाइज।
Thank you for visiting Jagdal.
So हामी चाहिँ अहिले रिटर्निङ ब्याक, अघि मैले देखाएको त्यहीँबाट छिरेको थियो। अनि त्यो जङ्गलहरू पुरै राउन्ड हान्यो। अनि गोकर्ण रोयल अरे यहाँ चाहिँ गोकर्ण फरेस्ट चाहिँ हामी पुरै टुर हानिसकेपछि बाटो अब नेपालको बाटो होइन, अफरोड दाराङ गुरुङ धुलो धुलो, अब डस्ट पार्टिकल्स ह्याप्स गर्दै हिँडिराखेको। दामी चाहिँ ठाउँ छ र। तेन्जिङ भनेको को भान्जा होइन?
टर्न हो यहाँको
भान्जा होइन?
अँ अँ
अस्तिको भान्जा होइन? अनि अस्ति त हामी अर्कै ठाउँमा आएको थियो त। ए अस्ति यहाँ आएको हामी ब्लू कलरको घर थियो थाहा छ तेन्जिङ भाइ, if you are watching this video then at the time मैले तिमीलाई ज्याकेट लाउन दिएको थिएँ नि,
अँ अँ ए
त्यो ज्याकेट मैले
स्टार्ट भने
त्यो ज्याकेट मैले खासमा तिमीलाई लाउन दिएको थियो नि, त्यो लाउन दिएको ज्याकेट मलाई लाग्छ कसैले झ्याप हानेको अरू कसैले, बरु तिमी नै लगाउनु केही प्रब्लम छैन होइन, अरूलाई चाहिँ नगर। That's gift for you. अब चाहिँ हामी गोकर्ण फरेस्टबाट चाहिँ फर्केर बौद्धतर्फ चाहिँ बाटोमा प्रस्थान गर्दैछौँ। So we are going to Boudha. अनि I think यो प्लेसको नाम चाहिँ आरुबारी हो, किनभने मैले त्यो बोर्डमा देखेँ जोरपाटे आरुबारीमा छौँ। अनि अब अलिकति यो बाटोको यात्रामा चाहिँ म चाहिँ केही गीतहरू, केही सङ्गीतहरू प्रस्तुत गर्न गइरहेको छु। अनि गाइज म फेरि पनि भन्छु होइन, तपाईँहरूलाई फेरि पनि रिपिट गरी गरी घरिघरि भनिरहेको छु क्या, के भन्दाखेरि नि मेरो भोइसको कारणले गर्दाखेरि तपाईँहरूको कानको समस्या आयो भने यो भाइले समस्या देला जस्तो यार भाइको, अनि कानको समस्या भयो भने प्लिज, कानको जालीहरू फुट्यो प्लस भोइसको कारणले गर्दाखेरि सिसाहरू फुट्यो भने प्लिज don't mind.
गाडी कफी खाइरहेको छ भने
खाना खाइरहेछ भने त्यो के अरे
सेरामिकको थाल छ भने चर्क्यो भने
उस यसको साह्रो चढिँदैन है, त्यसको साह्रो पनि छैन।
सेरामिकको भनेको हो।
ए त्यही चढ्यो भने चाहिँ don't mind, किनभने म सोलो राइड गर्दाखेरि पनि गीत गाइरहेको हुन्छ कि बोरिङ लाग्छ अनि निन्द्रा नलागोस् भनेर त्यो चाहिँ। फर्की फर्की नहेर मलाई, नहेर मलाई तिमी भने आँसु झरे म पुछिदिउँला आकाशको तारा सबै। ओइ राम्रोसँग चला है यहाँ, तँले गरेर मेरो भोकल नै गइरहेछ। गाडी दुई सय तिमी भने
त्यसपछि के
नहेर मलाई फर्के नजरले आउँदैछ तिम्रोतिर फर्केर बाँच्नेछु म अब यहाँ उज्यालो पाउने आशाले। तर यो गीत आउँदैन है, त्यही भएर मैले यो गीत गाएको। लम्किँदैछु तिम्रैतिर, लैजाऊ जुकेलाई लैजाऊ, डाँडापारी लैजाऊ। मैले भित्र बिच बिचमा चाहिँ के गरेँ भन्न, लिरिक्सलाई कटअप हानिदिएको क्या, किनभने तँलाई थाहै छैन नि त। सो नेक्स्ट सङ गान त पनि।
सुनिँदैन होइन मलाई।
लैजा चरी मेरो खबर कहाँ होला सुको सहर। यता पो छ कि त्यसको सहर, यता पो छ कि चरी। अब त्यही हो, जाम त छैन त, किन पछाडि बसिरहेको त? यता लैजा।
उता गाडी आएर।
गाडी आएको छैन ल, त्यो स्कुटर हो।
धन्यवाद।
मजाले गइरहेको छ। ऊ पुरा लाइन बस्दिरहेको के। यो चाहिँ पुरै फेरि लास्टै के, पुरै गाडी रोक्नै हुँदैन, पुरै लाइन बस्दै हाल्छ क्या guys. So this is how it looks. So thank you so much for watching. अनि हामी चाहिँ अहिले बौद्धमा आइपुग्यो, अनि स्कुटर पार्क भइसक्यो, अनि अब खाजा खान जान लागेको। Bye, peace out. Like, share and subscribe.